जय मसीह अनि स्वागत गर्न चाहन्छु यो अर्को नयाँ भिडियोमा। र आज भने हामी यस भिडियोमा आत्महत्याको विषयमा बाइबलले के भन्दछ हामी त्यस बारेमा हेर्नेछौँ। र तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने र पहिलोचोटि यो च्यानलमा हुनुहुन्छ भने कृपया तपाईले सब्स्क्राइब गरेर यो सेवकाईमा सहभागी पनि बन्न सक्नुहुन्छ। यो च्यानल चाहिँ नयाँ हो र यो च्यानल चाहिँ क्रिस्चियन च्यानल हो र यसमा चाहिँ बाइबलीय कुराहरू, बाइबलले यो विभिन्न टपिकहरूमा के भन्छ हामी त्यो विषयमा छलफल गर्नेछौँ। र यहाँ भएको कन्टेन्टहरू तपाईलाई मन पर्यो भने कृपया तपाईले सब्स्क्राइब गरेर अनि आफ्नो साथीलाई सेयर गरेर अनि कमेन्ट गरेर पनि आफ्नो बहुमूल्य विचारहरू राख्न सक्नुहुन्छ। आउनुहोस् यो भिडियोलाई सुरु गरौँ। आज मानिसहरू विभिन्न कारणले आत्महत्या गरिरहेका छन्। कोही स्कुलमा फेल भएको कारणले आत्महत्या गरिरहेका छन्, कसैले आर्थिक समस्याले आत्महत्या गरिरहेका छन्, कसैले डिप्रेसनमा भएको कारणले आत्महत्या गरिरहेका छन्, अनि कोही केही कुराबाट हार खाएको कारणले आत्महत्या गरिरहेका छन्। यो विभिन्न कारणहरू छ। तर के कोही व्यक्तिले हामीलाई तिरस्कार गर्ने बित्तिकै, हामी एक्जाममा फेल हुने बित्तिकै अथवा हामी केही कुरामा हार हुने बित्तिकै के आत्महत्या गर्नु ठिक हो त? पक्कै पनि आत्महत्या गर्ने कुरा चाहिँ सही होइन। हामीले सोच्छौँ होला म यो कुरामा हार खाएँ, अब म आत्महत्या गरेँ भने त मलाई एटलिस्ट शान्ति हुन्छ भन्ने कुरा सोच्छौँ होला, तर वास्तवमा त्यो केही पनि हुँदैन। जब हामीले आत्महत्याको मार्ग रोज्छौँ भने हामी आफू त जान्छौँ, तर जो हामीले छोडेर जाने परिवारहरू छ उहाँहरू समस्या भएर जानुहुन्छ अनि उहाँहरू मात्रै समस्यामा पर्नुहुन्न। हामीले संसारमा जुन जीवनमा हामी जिरहेका छौँ यसमा हामीले शान्ति पाए तापनि तर हाम्रो आत्माले चाहिँ शान्ति पाउँदैन। हाम्रो आत्मा चाहिँ न्यायमा जानुपर्ने हुन्छ। आफैलाई मार्ने कुरा भनेको चाहिँ यो चाहिँ हत्या पनि हो र बाइबलले चाहिँ आत्महत्या गर्ने कुरालाई चाहिँ हत्याको रूपमा पनि लिएको छ। बाइबलमा हेऱ्यो भने हामी आत्महत्या गरेको एकदमै थोरै पाउँदछौँ र 6 जना व्यक्तिहरूले आत्महत्या गरेको छ। अबिमेलेकले गरेको छ, त्यसपछि साउलले गरेको छ, साउलको हतियार बोक्नेले गरेको छ, अहितोपेलले गरेको छ, जिम्रीले गरेको छ र यहुदा इस्करियोतले गरेको छ। यी 6 जना व्यक्तिहरूले आत्महत्या गरेको छ र अरू हामीले बाइबल पदहरू हेऱ्यौँ भने हामी त्यति साह्रो आत्महत्या गरेको कुराहरू पाउँदैनौँ। मैले अघि तपाईँलाई भने जस्तै आत्महत्या गर्ने कुरा चाहिँ हत्या हो। हामीले सोच्छौँ होला यो मेरो जीवन हो, म आफ्नो तरिकाले जे पनि गर्न सक्छु भनेर सोच्छौँ होला, तर त्यो सोचाइले यदि हामीले आफूलाई मार्यौँ भने अथवा आत्महत्या गऱ्यौँ भने त्यो चाहिँ बाइबलले हामीलाई हत्याको रूपमा चाहिँ लिँदछ। र बाइबलले हामीलाई कहीँ पनि आत्महत्या गर्नुपर्छ, आत्महत्या चाहिँ हरेक समस्याको समाधान हो भनेर बताएको छैन। किनभने हाम्रो जीवनको मालिक चाहिँ हामी आफै होइन। हामीसँग जुन जीवन छ यो जीवन चाहिँ हामीसँग भए तापनि यसको मालिक चाहिँ हामी होइन, तर यसको मालिक चाहिँ जसले तपाईँ र मलाई बनाउनु भयो, जसले तपाईँ र मलाई यो संसारमा ल्याउनु भयो, जसले तपाईँ र मलाई अस्तित्वमा राख्नु भएको छ, जसले तपाईँ र मलाई दिन प्रतिदिनको जीवनमा सहायता गर्नुभएको छ, उहाँ चाहिँ हाम्रो जीवनको मालिक हुनुहुन्छ। र हामीले उहाँलाई सिधै रूपमा मालिकको रूपमा नदेखे तापनि उहाँ चाहिँ हाम्रो जीवनको मालिक हुनुहुन्छ र त्यो व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो जीवनको मालिक हुनुहुन्छ। र हाम्रो जीवन लिने कि राख्ने भन्ने कुरा चाहिँ उहाँको हातमा छ। हामीले आफै निर्णय लिएर हाम्रो जीवनलाई समयभन्दा अगाडि नै लानु चाहिँ आत्महत्या हो। आत्महत्या गरेर हरेक प्रकारको समस्याबाट छुटकारा पाइन्छ भन्ने कुरा चाहिँ गलत हो। किन भन्दाखेरि आत्महत्याले उसको जीवनमा सुधार ल्याउँदैन अथवा उसको जीवन चाहिँ झन् दुःखनीय बनाएर लान्छ। उसको शरीर संसारबाट छोडेर गए तापनि उसको आत्मा भने अनन्तको न्यायमा जानुपर्छ र उसको छोडिगएको परिवारहरू चाहिँ दुःख पाउनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि आत्महत्या गर्नु चाहिँ समाधान होइन, तर समाधान चाहिँ ख्रिस्ट प्रभु हुनुहुन्छ र उहाँ हरेक प्रकारको समस्याभन्दा माथि हुनुहुन्छ। र हामीले उहाँमा भरोसा र विश्वास गऱ्यौँ भने तपाईँ र मैले त्यो समस्याबाट जुधेर जाने अथवा पार भएर जाने शक्ति सामर्थ्य पाउँछौँ। तपाईँ जुनसुकै परिस्थितिमा हुनुहुन्छ त्योसँग मतलब भएन। हुनसक्छ तपाईँ आर्थिक अभावमा हुनुहुन्छ अथवा तपाईँ कोहीबाट रिजेक्ट भएको हुनुहुन्छ अथवा हरेक प्रकारको समस्या तपाईँसँग आफ्नै समस्या छ, त्यो समस्याले तपाईँको जीवनलाई चाहिँ रुल गर्न दिनु हुँदैन। यदि तपाईँले त्यो समस्या भयो अब म कसरी बाँच्ने भनेर सोच्नुहुन्छ भने त्यो चाहिँ तपाईँको गल्ती हो। तपाईँलाई परमेश्वरले यो संसारमा राख्नु भएको छ ताकि तपाईँ हरेक प्रकारको समस्याबाट भएर गएर त्यो समस्यालाई पार गरेर परमेश्वरको महिमाको लागि जिउनु भएको होस्। र शैतानले हामीलाई परमेश्वरबाट अलग पार्नको निम्ति धेरै नै प्रकारको कुराहरू हाम्रो विचारमा ल्याइदिन्छ, जस्तो कि हामी परमेश्वरको छोराछोरी हुनको लागि योग्यका छैनौँ, अथवा हाम्रो यो जीवनमा चाहिँ म केही पनि गर्न सक्दिनँ, म बाँचेर के गर्नु, अथवा बाँच्नुभन्दा त मर्नु नै ठिक छ, मेरो परिवारले मेरो कुरै बुझ्दैन, मेरो प्रेमी अथवा प्रेमिकाले मलाई धोका दियो, अब म के गर्नु, अब बाँचेर के गर्नु आदि जस्ता अनेकौँ कुराहरू चाहिँ शैतानले हाम्रो दिमागमा ल्याइदिन्छ। र जब यस्तो प्रकारको कुराहरू तपाईँको दिमागमा आउँदछ भने, तपाईँको विचारमा आउँदछ भने तपाईँ आफूलाई परमेश्वरमा राख्नुहोस् र परमेश्वरसँग समय बिताउन सुरु गर्नुहोस् र परमेश्वरको वचनलाई दिनरात मनन गर्नुहोस् र प्रभुसँग नियमित रूपमा प्रार्थना गर्नुहोस्। तपाईँ र मेरो समस्याको हल चाहिँ तपाईँ र मैले आत्महत्या गरेर हुने होइन, तर तपाईँ र मेरो समस्याको हल चाहिँ जब तपाईँ र म परमेश्वरसँग हाम्रो सम्बन्धलाई निर्माण गर्छौँ, जब हामी उहाँसँग व्यक्तिगत सम्बन्धमा हुन्छौँ, जब हामी उहाँलाई पूर्ण रूपमा भरोसा गर्छौँ, पूर्ण रूपमा विश्वास गर्छौँ, अनि मात्रै परमेश्वरले तपाईँ र मलाई त्यो समस्या, तर यो याद गर्नुहोस्, परमेश्वरलाई विश्वास गर्ने बित्तिकै सबै समस्या हराएर जान्छ भन्ने कुरा होइन। बाइबलमा यस्तो काहीँ पनि लेखेको छैन कि विश्वास गर्ने बित्तिकै सबै कुराहरू हराएर जान्छ। तर जब तपाईँ र म उहाँमा भरोसा गर्छौँ, उहाँले तपाईँ र मलाई त्यो समस्याबाट पार हुनको निम्ति शक्ति दिनुहुन्छ। उहाँले तपाईँ र मलाई मार्गदर्शन गर्नुहुन्छ। त्यो कुरा चाहिँ मुख्य कुरा हो। त्यो कारणले गर्दाखेरि हामीलाई शैतानको जालले, शैतानको झुटले चाहिँ तपाईँ र मलाई परमेश्वरबाट अलग पार्न दिनु हुँदैन। धेरैजना मानिसहरूले भन्छन्, म मेरो जीवनलाई घृणा गर्छु, अनि यो चाहिँ संसारिक विचार हो र यस्तो प्रकारको विचारहरूलाई तपाईँ र मैले हाम्रो दिमागमा आउन दिनु हुँदैन। अनि यो जीवन जुन छ यो चाहिँ तपाईँ र मैले परमेश्वरबाट पाएको उपहार हो। यो कुरालाई कहिले पनि नबिर्स्यौँ। तपाईँ र मैले जस्तो हामी संसारमा आएका छौँ, तपाईँ र म जस्तो अवस्थामा छौँ, जस्तो रूप छ हाम्रो, त्योसँग कुनै पनि मतलब होइन। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ यो जीवन चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको उपहार हो र यो उपहारलाई चाहिँ हामीले आत्महत्या गरेर अथवा हाम्रो जीवनलाई नै हामीले घृणा गरेर चाहिँ हामीले कहिले पनि यो जीवन जुन हामीले पाएका छौँ यो जीवनमा कहिले पनि हामी आनन्दित हुन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि आजको दिनदेखि आफ्नो जीवनलाई प्रेम गर्नुहोस्। परमेश्वरको दृष्टिमा तपाईँ बहुमूल्य हुनुहुन्छ। परमेश्वरको दृष्टिमा तपाईँ उहाँको छोराछोरी हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि आफूलाई आत्महत्या गर्ने कुराबाट आफूलाई अलग गर्नुहोस् र तपाईँले जेसुकै कुरामा तपाईँ फेल हुनुभयो, जेसुकै कुरामा तपाईँ निराशा हुनुहुन्छ, त्यो कुरालाई आउन नदिनुहोस्, तर निरन्तर परमेश्वरमा भरोसा गर्नुहोस् र उहाँले नै तपाईँलाई सहायता गर्नुहुनेछ। र तपाईँ र मैले जुन जीवन पाएका छौँ यो जीवनलाई चाहिँ हामीले परमेश्वरको महिमाको लागि प्रयोग गर्नुपर्छ। धेरैजना मानिसहरूको लागि यो जीवन चाहिँ एउटा बोझ जस्तो भएको छ, कारण तिनीहरूले आफ्नो जीवनमा परमेश्वरले यो संसारमा हामीलाई किन ल्याउनु भयो त्यो कुराको लक्ष्य र उद्देश्य नबुझेको कारणले नै हो। जबसम्म तपाईँ र मैले परमेश्वरले हामीलाई यो संसारमा किन ल्याउनु भयो भन्ने कुरा जबसम्म बुझ्दैनौँ तबसम्म हामीलाई यो जीवन घृणा लाग्नु अथवा यो जीवन बाँच्नुको पनि कुनै अर्थ नलाग्नु त्यो सामान्य कुरा नै हो। तर जब तपाईँ र मैले परमेश्वरले हामीलाई यो संसारमा किन ल्याउनु भयो भन्ने कुरा जब हामी बुझ्छौँ त्यसपछि मात्रै हामी हाम्रो जीवनलाई प्रेम गर्छौँ र परमेश्वरलाई महिमा दिन्छौँ। त्यो कारणले गर्दाखेरि कुनै पनि कुरामा निराशा नहुनुहोस्। तपाईँ परमेश्वरको दृष्टिमा प्रिसियस हुनुहुन्छ अनि तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि हरेक प्रकारको बाधाहरूलाई अलग गर्नुहोस् र परमेश्वरमा भरोसा गर्नुहोस् र उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँले उहाँलाई साँचो रूपमा विश्वास गर्नुभयो भने तपाईँले उहाँमा उद्धार मुक्ति पाउनुहुन्छ। यो भिडियोलाई म यतिमै राख्न चाहन्छु र अहिलेसम्म तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर यो सेवकाईमा सहभागी पनि बन्न सक्नुहुन्छ। र यदि तपाईँसँग कुनै प्रश्नहरू छ, तपाईँको विचारमा आइरहेको छ भने तपाईँले आफ्नो प्रश्नलाई कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। हुन्छ, अर्को भिडियो नआउन्जेलसम्म म सुभाष बिदा चाहन्छु। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।